विराटनगरको व्यस्त सहर कञ्चनबारी चोकमा अचेल हिँडी नसक्नु भएको छ। सडकको बीचमा ठूला ठूला खाल्डा परेका छन्, जसमा धमिलो पानी जमेर पोखरी जस्तै छ। यो बाटो भएर हिँड्ने यात्रु र सवारी चालकले हरेक दिन निकै सास्ती खेप्नुपर्छ। सहरको यति ठूलो ठाउँको यस्तो हालत हुँदा पनि मर्मतमा कसैको ध्यान गएको छैन। यस्ता खाल्डाका कारण दैनिक ओहोर दोहोर गर्ने ई-रिक्सा, मोटरसाइकल र गाडीहरू गुड्दा कुन बेला दुर्घटना हुने हो भन्ने पत्तै हुँदैन। पानी भरिएका खाल्डा कति गहिरा छन् भन्ने थाहा नहुँदा साना गाडी र रिक्साहरू त्यसमा भाँसिएर पल्टिने जोखिम छ। सडकको छेउछाउमा पसल थापेर बस्नेहरूलाई समेत यो बाटोले आजित बनाइसकेको छ। पूर्वतर्फ लाग्ने बाटैमा भत्किएका खाल्डा खुल्डीका कारण पानी जमेर पोखरी बनेको छ। चोककै छेउमा मन्दिर र पसलहरू छन्, तर अगाडिको सडकको यो बिजोगले कुरूप देखिएको छ। सर्वसाधारणलाई सास्ती दिने कञ्चनबारीको यो सडकलाई चाँडोभन्दा चाँडो मर्मत गरेर सहज बनाउन आवश्यक देखिन्छ। यसबारेमा नगरपालिका र सडक विभागले खासै चासो दिएको देखिँदैन।